जाति बाँच्छ अनि जाति बाँचे संस्कृति बाँच्छ। अन्तर्राष्ट्रिय मातृभाषा दिवसको शुभ उपलक्ष्यमा आयोजित यस कार्यक्रमका सभा शिरोमणि सहशिक्षक विश्वास सर, HOD DElEd सेक्सनका हेड प्राध्यापक मिनभाइ नागज्यू, अन्य प्राध्यापक अनि प्राध्यापिकागण, मेरा प्रगति कलेजका अफिसका कर्मबन्धुहरू, मेरा अग्रज अनि मेरा समकालीन मित्रहरूमा म कुङ्गा ग्याल्छेन पाख्रिन, बीएड पहिलो वर्षको छात्रको तर्फबाट फेरि पनि हार्दिक शुभेच्छा, शुभकामना अनि न्यानो अभिवादन टक्राउँदछु। आजको यो पुनित अवसरमा हजुरहरू समक्ष म एउटा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक छ दुश्मन। अनि यसका रचयिता हुनुहुन्छ मनु मन्जिल। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जतिकै घृणा गर्छ, तर म उसलाई फुल जतिकै मन पराउँछु। मेरो एउटा दुश्मन छ जो मलाई फोहोर जतिकै घृणा गर्छ, तर म उसलाई फुल जतिकै मन पराउँछु। ऊ मेरो अनुहारमा घाम नउदाओस् भन्छ, मेरो बगैँचामा वसन्त नआउनु भन्छ, मेरो घरको झ्याल ढोकाबाट हावा नपसोस् भन्छ, मेरो बाल बचेराले उसले सुन्ने गरी नकराउनु भन्छ, उसलाई दुख्ने गरी नरमाउनु भन्छ। ऊ आफ्नो घरको बरडालीमा बसेर बस्छ र परबाट बाटो हिँड्नेहरूलाई, जो कोहीलाई मनमनै मेरो घर नपसोस् भन्छ। कोसेली वा उपहार बोकेका कोही नपसोस् भन्छ। मन्दिरबाट आशीर्वाद लिएर फर्केका बुढाबुढीलाई मेरो घरको अगाडिको चौतारीमा नबसोस् भन्छ। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। उसलाई मेरो घरमाथि चरा बसेको मन पर्दैन। जुन मेरो छानामाथि बसेको, मेरो खेतबारीमा भाग्य लह लह झुलेको, आँपको रूपमा आशाको फुलहरू फुलेको, कुलोको पानी मेरो गहिरे खेतमा डुलेको उसलाई केही मन पर्दैन। यो बर्सात किन मेरो घरको छाना भत्काउँदैन? पल्लो गाउँको खोलो किन मेरो घरको बाटो आउँदैन? आगो किन यसरी अगेनामा चुपचाप छ? किन झिल्को जुनकेरी जस्तो माथि माथि उड्दैन? किन केही जलाउँदैन? ऊ मेरो सपनामा मरुभूमि पसोस् भन्छ, मेरो घरमा आँधी आएर पसोस् भन्छ, राति चोर आएर भकारीमा घुसोस् भन्छ, मेरो ओठको मुस्कान उडेर बलुवामा गई खसोस् भन्छ। तर म उसलाई फुल जतिकै मन पराउँछु। यत्रो दुनियाँमा ऊ बाहेक अरू मेरो साथी, सहगोत्री, आफ्नो अर्को ठुलो सानो, परिचित अपरिचित एउटै कतै कोही छैनन्, जसले आफ्नै रहर र सपनाहरू भुलेर, घाम, पानी, फुल, जुन र चराहरू भुलेर, घर, धरती र आकाश भुलेर मबारे यति बिना सोचोस्, मलाई यति बिना सम्झोस्। दुश्मन नहुनु भनेको त आफैतिर हरदम फर्किरहने जीवनको एउटा रमाइलो पाटै नहुनु हो रहेछ। म उसलाई फुल जतिकै मन पराउँछु। धन्यवाद।